योभन्दा अगाडिको एउटा युके सिजनल वर्कर भिसाको बारेमा मैले टिकटकमा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियो हेरिसकेपछि केही साथीहरूले कसरी एप्लाई गर्ने होला दाइ भनेर मेसेज लेख्नुभएको छ। मेरो सजेसन के छ भने योभन्दा अगाडिको भिडियोमा मैले 6वटा कम्पनीहरूको नाम र ठेगाना लेखेको छु। ती सबै कम्पनीहरूको गुगल गर्नुहोस् र उनीहरूको इमेल नम्बर प्राप्त गर्नुहोस्, इमेल ठेगाना प्राप्त गर्नुहोस्। इमेल सिधै गर्दा पनि हुन्छ, उहाँहरूलाई फोन नम्बर छ भने फोन मार्फत सम्पर्क गर्दा पनि हुन्छ। फोनबाट जवाफ पाउन गाह्रो छ, त्यस कारणले इमेल गरेर तपाईँहरूले क्वेरिज गर्न सक्नुहुन्छ, जानकारी माग्न सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ। दोस्रो कुरा, नेपालबाट एप्लाई गर्न पाइन्छ कि पाइँदैन भन्ने पनि छ। मैले जानेअनुसार युके गभर्मेन्टको वेबसाइट www.gov.uk को वेबसाइटमा हेर्दा नेपालीले एप्लाई गर्न नपाउने भन्ने कुरा कहीँ लेखिएको छैन। त्यस कारणले त्यो पनि थप कुरा तिनै कम्पनीहरूबाट बुझ्नुहोला। तपाईँहरूलाई पहिला COS अथवा सर्टिफिकेट अफ स्पोन्सरसिप चाहिन्छ। त्यो सर्टिफिकेट अफ स्पोन्सरसिप तिनै कम्पनीले दिने हुनाले डाइरेक्टली तिनै कम्पनीहरू जुन मैले योभन्दा अगाडिको भिडियोमा पनि लेखेको छु, यो भिडियोमा पनि म कमेन्ट बक्समा हाल्नेछु, ती 6वटा कम्पनीहरूलाई सिधै सम्पर्क गर्नुहोला इमेल मार्फत। त्यसपछि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ अनि उनीहरूले के सजेस्ट गर्छन् त्यही अनुसार गर्नुहोला है त।
र यदि तपाईँ चाहिँ युके सिजनल भिजाको लागि एप्लाई गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ अथवा टिकटकबाट हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानलमा भिजिट गरेर चेक गर्नुहोला। त्यस्तैको पछाडि यो साइटमा आइसकेपछि अब यहाँ सम्पूर्ण कुराहरू लेखेको छ। यदि तपाईँ रिड गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले रिड पनि गर्न सक्नुहुन्छ, के के कुराहरू चाहिँ लेखेको छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ र यो कम्पनीले के के काम गर्छ, यी सबै कुराहरू यहाँ लेखेको छ। त्यसको पछाडि अलिकति मुनि तपाईँ सर्दै जानुभयो भने चाहिँ यहाँ एउटा कम्पनीको इमेल आइडी दिएको छ। त्यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर त्यहाँ भएको कम्पनीमा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। तर यो युके सिजनल भिजा भनिसकेपछि धेरैतिरबाट धेरै व्यक्तिहरूले चाहिँ एप्लाई गरिरहेको हुन्छन्। त्यो भएको कारणले तपाईँको स्योर सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ यो कम्पनीमा आएर यहाँको जुन इमेल आइडी देखाएको छ यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी पठाएर एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले अरू विभिन्न कुराहरू रिड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो साइटमा भिजिट गरेर सबै कुराहरू आफैले रिड पनि गर्न सक्नुहुन्छ। र यो जति पनि अरू विभिन्न साइटहरू रहेका छन् ती सबै साइटहरूले चाहिँ नेपालबाट हामीले स्पोन्सर गर्दैनौँ लग्दैनौँ भन्ने कुराहरू गरेको छन्। तपाईँले यो एक दुईवटा साइटहरूमा चाहिँ यहाँ केही पनि कुराहरू खुलाएको छैन। तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ यी साइटहरूबाट ट्राई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले यहाँ अर्को एउटा साइट देख्न सक्नुहुन्छ, यो आरई रिक्रुटमेन्ट भन्ने रहेको छ। यो साइटमा आइसकेपछि पनि तपाईँले यहाँ एउटा इमेल आइडी देख्न सक्नुहुन्छ। यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी पठाउनु पर्ने हुन्छ र यसमा चाहिँ खास गरी तपाईँको पोल्ट्री फार्मको लागि जबहरू उपलब्ध हुन्छ भनेको छ। र यो साइटले चाहिँ तपाईँको अहिलेसम्म हामीले नेपालबाट मान्छे लग्छौँ अथवा लग्दैनौँ भन्ने कुराहरू चाहिँ गरेको छैन। त्यो भएको कारणले तपाईँले यसमा चाहिँ आफ्नो सिभी पठाएर ट्राई गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। अब यदि त्यहाँबाट सिलेक्ट गरेर छनौट गर्यो भने जान सक्नुभयो। र यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ तपाईँ बुझ्न चाहनुहुन्छ भने यसमा भिजिट गरेर सबै कुराहरू आफैले भिजिट गरेर चेक गर्नुहोला, रिड गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले एप्लाई गर्न चाहनुभयो भने चाहिँ यहाँ जुन एउटा इमेल आइडी दिएको छ यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ। यदि अब त्यहाँबाट हेरेर तपाईँलाई चाहिँ सिलेक्ट गरेर छनौट गर्यो भने अगाडिको प्रोसेस गरेर तपाईँ पनि जान सक्नुहुन्छ। र यहाँ विभिन्न कुराहरू गरेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो रिक्रुटमेन्टले चाहिँ तपाईँको सिजनलमा अथवा वर्किङ भिजामा चाहिँ मान्छेहरू लग्छ भनेको छ। अब वर्कको लागि चाहिँ तपाईँको प्रायः जसो त्यहीँ भएको मान्छेको लागि मात्र उपलब्ध हुन्छ भन्ने कुराहरू गरेको छ। तपाईँले सिजनलको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँ यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चेक गर्नुहोला। त्यसदेखि पछाडि तपाईँको अरू पनि विभिन्न साइटहरू रहेको छ। तपाईँले म त्यो साइटबाट पनि कसरी तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले पनि आफ्नो एप्लाई गर्नुहोला।
र यो तपाईँको युके सिजनल भनिसकेपछि अब यो कुनै व्यक्ति अथवा कुनै पनि म्यान पावर कन्सल्टेन्सीमा यसको डिमान्डहरू चाहिँ आउँदैन। यसको लागि तपाईँ आफैले आफ्नो सिभीहरू बनाएर अनलाइन ट्राई गर्नुपर्ने हुन्छ। यदि अब त्यहाँको कम्पनीले तपाईँलाई छनौट गर्छ भने त्यस्तो अवस्थामा मात्र जान सक्नुहुन्छ। र धेरैजना साथीहरूले चाहिँ अब यो सिजनमा जानको लागि कति लाग्छ, त्यसपछि एज लिमिट के कति हुन जरुरी छ भन्ने कुराहरू पनि सोधिराख्नु भएको हुन्छ। युके सिजनमा जानको लागि तपाईँको 55 वर्षसम्मको पनि यसले लिने गर्दछ। त्यस्तै पछाडि यसमा पढाइको कुनै पनि जरुरी हुँदैन। यदि तपाईँसँग एक्सपिरियन्स छ भने त्यसमा तपाईँको अलिकति बढी प्राथमिकता हुन्छ। र यदि तपाईँले अब नर्मल इङ्ग्लिस बोल्न सक्नुहुन्छ अथवा बुझ्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई पनि सिलेक्ट गरेर लान सक्छ। र साथै अब योभन्दा अगाडिको समयमा चाहिँ कतिपय साथीहरू युकेमा गएर त्यहाँबाट अरू अरू विभिन्न कन्ट्रीमा गएको भएको कारणले गर्दाखेरि यो जुन अगाडिको 2-3 वर्ष लगेको छैन र अहिले पनि अब कतिपय अवस्थामा चाहिँ त्यहाँ 2-4 जना साथीहरू पुगिसक्यो भन्ने कुराहरू गरिरहेका छन्। त्यो भएको कारणले तपाईँले पनि आफ्नो समय मिलेअनुसार यसरी ट्राई गर्न सक्नुहुन्छ। अब यदि तपाईँ त्यहाँ चाहिँ जान सक्नुभयो भने महिनामा 3 लाखसम्म तपाईँले कमाउन सक्नुहुन्छ। र यो चाहिँ 6 महिनाको भिजा हुन्छ। यदि तपाईँको नाम निक्ले सिलेक्ट भयो भने जानको लागि तपाईँलाई 3 लाख जति खर्च हुन्छ, त्योभन्दा बढी तपाईँको खर्च हुँदैन। यसरी तपाईँले सबै कुराहरू बुझेर चाहिँ यो साइटमा भिजिट गरेर एप्लाई गर्नुहोला। र तपाईँको यी सबै जबहरू एप्लाई गर्ने लिङ्क म तपाईँलाई मुनि राखिदिनेछु, त्यहाँ तपाईँले भिजिट गरेर आफ्नो समय मिलेअनुसार चाहिँ यी कम्पनीहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेल गर्न सक्नुहुन्छ। तिनवटा साइट अहिलेको अवस्थामा रहेको छन्। यो तपाईँको आरई रिक्रुटमेन्ट भन्ने रहेको छ, त्यसपछि यो तपाईँको इथेरो भन्ने रहेको छ एउटा, र जुन सुरुमा देखाएको छु मैले त्यो साइट रहेको छ। ती तिनवटा साइटहरूबाट तपाईँले ट्राई गर्न सक्नुहुन्छ, किनभने ती साइटहरूले चाहिँ हामीले अब नेपालबाट कामदारहरू लग्छौँ अथवा लग्दैनौँ केही पनि भनेको छैनन्। तपाईँले आफ्नो कोसिस चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि यो कम्पनीमा तपाईँ आइसकेपछि चाहिँ यसमा चाहिँ तपाईँको agriculture, dairy farm, poultry farm यस्तै विभिन्न कामहरू चाहिँ हुन्छन् भनेको छ। तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने यो जुन कम्पनीको इमेल आइडी रहेको छ त्यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउनु पर्ने हुन्छ। यसको पनि एकदमै सजिलो छ। तपाईँले यो साइटमा भिजिट गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले कन्ट्याक्टमा गएर जुन तपाईँलाई चाहिँ इमेल आइडी दिएको छ कम्पनीको, त्यही इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउनु पर्ने हुन्छ। सिभी पठाइसकेपछि अब यदि त्यहाँबाट तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने चाहिँ तपाईँले अरू फर्म फिलअप गर्ने, सिभी पठाउने लिङ्कहरू चाहिँ उनीहरूले पठाइदिन्छ। त्यसपछि त्यसलाई चाहिँ तपाईँले फिलअप गरेर पठाउनु पर्ने हुन्छ। त्यति गरिसकेपछि अब तपाईँको नाम निक्ले सिलेक्ट भयो भने अगाडिको प्रोसेस गर्नुपर्ने हुन्छ। यसरी तपाईँले बुझेर आफैले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ र सकेसम्म आफैले ट्राई गर्नुहोला। यो युके सिजनलमा चाहिँ तपाईँको अब नेपालबाट स्योरै लाग्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यो भएको कारणले तपाईँले अब कसैलाई पनि बढी पैसा दिएर चाहिँ आफ्नो एप्लाई नगर्नुहोला।